प्रश्न नम्बर 1, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 5। प्रश्न नम्बर 2, नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? सही उत्तर हो 9 प्रजातिका। प्रश्न नम्बर 3, ग्रिन पिसको स्थापना कहिले भएको हो? ग्रिन पिसको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 1971। प्रश्न नम्बर 4, ओजोन तह पृथ्वीको सतहभन्दा कति माथि छ? यो ओजोन तह पृथ्वीको सतहभन्दा कति माथि छ? सही उत्तर हो 25 देखि 40 किलोमिटरसम्म। प्रश्न नम्बर 5, पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर हो 10 डेसिबल। प्रश्न नम्बर 6, भिजन 2005 केसँग सम्बन्धित छ? भिजन 2005 केसँग सम्बन्धित छ? साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यसको सही उत्तर हो पर्यटन। प्रश्न नम्बर 7, बेगनास ताल कहाँ पर्छ? बेगनास ताल कहाँ पर्छ? यसको सही उत्तर हो कास्की। प्रश्न नम्बर 8, गोसाईकुण्ड कुन जिल्लामा पर्छ? गोसाईकुण्ड कुन जिल्लामा पर्छ? सही उत्तर हो रसुवा। प्रश्न नम्बर 9, 20 वर्ष पुगेपछि विवाह गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार दिने स्थानीय तह कुन हो? 20 वर्ष पुगेपछि विवाह गर्ने युवतीलाई ग्यास सिलिन्डर उपहार दिने स्थानीय तह कुन हो? सही उत्तर हो खजुरा गाउँपालिका बाँके। प्रश्न नम्बर 10, एसईई परीक्षामा ए प्लस ए र बी प्लस ग्रेड ल्याउने विद्यार्थीलाई क्रमशः 1,75,000 र 50,000 पुरस्कार दिने स्थानीय तह कुन हो? एसईईमा ए प्लस ए र बी प्लस ग्रेड ल्याउने विद्यार्थीलाई क्रमशः रु 1,75,000 र 50,000 पुरस्कार दिने स्थानीय तह कुन हो? साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। सही उत्तर हो काभ्रेको तोमाल गाउँपालिका। प्रश्न नम्बर 11, बुद्धको जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? साथीहरू भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरौँ। सही उत्तर हो सारस। प्रश्न नम्बर 12, विश्व खुसी सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्कमा 2024 मा नेपाल कतिौँ स्थानमा छ? यसको सही उत्तर हो 93औँ स्थानमा। नेपालमा जम्मा डिभिजन वन कार्यालय कति छ? नेपालमा जम्मा डिभिजन वन कार्यालय कतिवटा छन्? सही उत्तर हो 84। प्रश्न नम्बर 14, तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने राजा को हुन्? तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने राजा को हुन्? सही उत्तर हो प्रताप मल्ल। प्रश्न नम्बर 15, नेपालमा कतिवटा जिल्ला छन्? नेपालमा कतिवटा जिल्ला छन्? यसको उत्तर कमेन्ट गर्नुहोला है साथीहरू।